रामेछापको उत्तरी गाविस ठोसे 8 डाँडा गाउँका भूकम्प पीडितहरूलाई लोकजननी नामक संस्थाले अस्थायी टहराबाट घरमा फर्काएको छ। संस्थाले नेपाल आयरल्यान्ड सोसाइटी र मारवाडी सेवा समितिसँगको सहकार्यमा निर्माण सामग्री वितरण गरेर 40 परिवारका लागि काठबाट निर्मित आवास गृह बनेसँगै गाउँ साबिक अवस्थामा फर्किएको हो।
विनाशकारी भूकम्प गएको 1.5 वर्ष पुरा भयो। सरकारले भूकम्प पीडितलाई आवास निर्माणका लागि राहत रकम उपलब्ध गराउने भनेको लामो प्रतीक्षापछि भूकम्प पीडितहरूले भर्खरै अनुदान रकमको पहिलो किस्ता पाएका छन्। अब कस्तो घर बनाउन सुरु गर्ने भन्ने अलमल भइरहँदा यता रामेछाप जिल्लाको ठोसे गाविस वडा नम्बर 8 डाँडा गाउँ भने परिवर्तन भइसकेको छ। भूकम्प गए लगत्तै डाँडा गाउँका स्थानीयहरूको आवास गृह भरपर्दो नहुँदा अत्यन्तै कठिनाइका साथ जीवन गुजार्नु परेको 84 वर्षीय भूकम्प पीडित फुर्ब लोमु शेर्पाले बताइन्।
पहिले त माथि कान्छा घर जाँदा पनि पानी चुने, जेठा घरमा बस्दा पनि पानी चुने। अहिले ठिकै छ। अब घर पनि बनायो, तपाईँहरूको तर्फबाट धर्म गर्नुभयो।
भूकम्पपछि यो समस्या फुर्बा लोमुलाई मात्र होइन, सिङ्गो गाउँ न बस्ने गतिलो बास थियो न खाने गाँस नै थियो। तर अहिले लोकजननीको सहयोगमा त्यो कष्टपूर्ण दिनले पार पाइसकेको छ। भूकम्पका कारण गाउँमा बस्नका लागि कुनै योग्य घर थिएन। सबैको बास अस्थायी टहरामा पुग्यो। टहराबाट लोकजननी संस्था काठमाडौँले अहिले डाँडा गाउँका 40 परिवारलाई घरमा फर्काएको छ। विपत्तिमा निर्माण सामग्री वितरण गरेर संस्थाले आमाको भूमिका निर्वाह गरेको स्थानीय लोकध्वज कार्कीले बताए।
लोकजननी भनेको स्वभावैले आमा रहेछन्। यी आमाबाट चाहिँ दयनीय अवस्था भएको टाइममा उहाँहरूले जस्ता काँटी, अनि त्यस पछाडि ग्याबिन तार लगायतका सामग्री दिएर अनि हामीलाई काठ कटाउन लगाएर काठै काठको घर बनाएर एकदम सुरक्षित तरिकाले उहाँहरूले बसाइदिनु भयो। त्यस पछाडि यो गाउँका जनताहरूले एउटा राहतको महसुस गरे।
भूकम्प प्रभावित जिल्लाहरूमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू सहयोग गर्ने उद्देश्यका साथ भित्रिएका थिए। तर सबैको आँखा भूकम्पबाट बढी प्रभावित जिल्लामा मात्र पुगेको र डाँडा गाउँ जस्तो विकट गाउँमा कुनै पनि सङ्घ संस्थाको ध्यान नपुगेको कारण डाँडा गाउँमा लोकजननीले राहत कार्यक्रम सञ्चालन गरेको संस्थाका अध्यक्ष पुनम मिश्रको भनाइ छ।
धेरैजनाको टार्गेट चाहिँ अरू जस्तो कि एकदमै जहाँनिर धेरै प्रेसर परेको थियो अर्थक्वेकको, त्यो चाहिँ अब धेरै टार्गेट भयो। जस्तो सिन्धुपाल्चोक, गोर्खाहरू एकदम टार्गेट भएको थियो र धेरै त्यहाँनिर सहयोगहरू भएको थियो। अनि यहाँनिर चाहिँ अब यो धेरै विकट ठाउँमा पऱ्यो यो डाँडा गाउँ, विकट ठाउँमा जहाँनिर गाडीसम्म आउन सक्दैन। यहाँको जनताहरूले हामीले पठाएको सामग्री पनि तलदेखि दुई दुई घन्टासम्म हिँडेर लिएर आएका पनि देखेका छौँ हामीले। त्यसैले यहाँनिर सरकारको आँखा र अरू सङ्घ संस्थाको आँखा नपुगेको हुनाले चाहिँ हामी चाहिँ यो ठाउँलाई चाहिँ रोजेर यसलाई नै अब डेभलप गरौँ भन्ने विचारमा यो ठाउँलाई चाहिँ हामीले सहयोग गरेका हौँ।
संस्थाको सहयोगमा अहिले गाउँमा 40वटा काठबाट बनेको हरियो जस्ताले छाएको घर देख्न सकिन्छ। यति ठूलो सङ्ख्यामा आवास गृह निर्माणका लागि आर्थिक सहयोग जुटाउन नेपाल आयरल्यान्ड सोसाइटी र मारवाडी सेवा समितिसँग सहकार्य गरेको अध्यक्ष मिश्रको भनाइ छ।
यसका लागि चाहिँ नेपाल आयरल्यान्ड सोसाइटी र मारवाडी सेवा समिति दुईवटा परिवार र हामी लोकजननीका परिवारहरू मिलेर यो गाउँलाई सहयोग गरेका छौँ। तथा यहाँका गाउँलेहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको मेहनत, उहाँहरूले आफै बनाउनु भएको घर हो। हामीले चाहिँ सामग्री, हामी चाहिँ 3वटा टिम मिलेर सामग्रीहरू उपलब्ध गरिदिएका छौँ। जम्मा एक घर बराबर हामीले 50देखि 60 हजारसम्मको सामग्रीहरू उपलब्ध गराइदिएका छौँ।
भूकम्प लगत्तै तिरपालको बासमा पुगेको डाँडा गाउँ अहिले भूकम्पको कुनै प्रभाव नपरेको जस्तै देखिन्छ। लोकजननी संस्थाको सहयोगमा 40वटा काठको घर निर्माण भएपछि गत वर्षको हिउँदे सिरेटोसँग सामना गरेका स्थानीयले यो वर्ष त्यो समस्याबाट मुक्ति पाउने भएका छन्। स्थानीयको मेहनत र लोकजननीको सहयोगले डाँडा गाउँका स्थानीयहरू अब सरकारी अनुदानमा मात्र निर्भर रहनु नपर्ने भएको छ। एबिसी रिपोर्टर चन्द्र खड्का, डाँडा गाउँ, रामेछाप।